हेलो दर्शकबिन, गुड मर्निङ। फेरि पनि म बिहानको अपडेट लिएर हजुरहरूमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सम्पूर्ण इक्विपमेन्टहरू सब रेडी छ आजको कामको लागि। यता देख्न सक्नुहुन्छ यो 1 नम्बर हाइमास्ट पोल, यो जुन 55 मिटरको हुन्छ भने माथि अहिलेसम्म उठाएका यो 45 मिटरको हाइमास्ट पोल 5 नम्बर पोल हो भनेपछि यता देख्न सक्नुहुन्छ यो 6 नम्बर हाइमास्ट पोल हो। र यो 1 नम्बर हाइमास्ट पोलमा पनि यहाँ हेड फ्रेमहरूदेखि लिएर केबलिङको काम पनि सम्पन्न भइसकेको छ भने अब यो उठाउने काम बाँकी रहेको छ। यो उठाउने काम सम्भवतः आज हुनेछ र यो अपडेट पनि हजुरहरूलाई म दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
को लागि यहाँ सम्पूर्ण उपकरणहरू एक नम्बरमा भइसकेको छ भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यो सम्पूर्ण प्रक्रियाबाट यो कम्प्लिट भइसकेको छ।
यता देख्नुहुन्छ दर्शक पनि यो प्यानल फाउन्डेसनहरू पनि यहाँ एकदमै रेडी छ भनेपछि यहाँ सम्पूर्ण उपकरणहरू यहाँ रेडी भइसकेको छ। यो 6 नम्बर हाइमास्ट पोल र यो 5 नम्बर हाइमास्ट पोल उठिसकेको छ भनेपछि यहाँ दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ प्र्याक्टिस म्याच गर्ने ठाउँ हो भनेपछि यहाँ प्यानलहरू सबै राखिसकेको छ।
यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो साइडबाट हिजो यो जस्ता हटाउने काम सुरु भएको थियो भने यो झन्डै आधी भन्दा बढी भ्याइसकेको छ भने आज बेलुकासम्ममा यो सम्पूर्ण काम पनि कम्प्लिट हुनेछ। र यो एरिया रहेको छ जुन हाम्रो यो 60,000 स्क्वायर फिटको यो कुर्सी जडान सम्पन्न यो ब्लक छ। यो ब्लक अगाडिबाट सुरु भएको थियो कुर्सीको यो साइजको जुन देखिएको छ यसको अगाडिको भागको यो एरियाबाट चाहिँ जस्ता हटाउने काम सुरु भएको थियो भने त्यो काम कम्प्लिट भइसकेको र साथै यो कुर्सी जडान सम्पन्न यो इस्ट जोनबाट सबैभन्दा एकदम सुन्दर दृश्य देखिने गर्दछ। यो तपाईहरुले देखिरहेको यो हाम्रो इस्ट जोनतिरको।
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो पनि हाइमास्ट हो भनेपछि यो 2 नम्बर हाइमास्ट पोल यहाँ राखिनेछ भने यहाँ फाउन्डेसन देख्न सक्नुहुन्छ 2 नम्बर हाइमास्ट पोलको। यो पछाडि रहेको हाम्रो प्र्याक्टिस नेट हो भनेपछि यता देख्न सक्नुहुन्छ यो हाम्रो खेलाडीहरूले प्र्याक्टिस गर्ने ठाउँ नेट हो भनेपछि यता देख्न सक्नुहुन्छ यो सम्पूर्ण सामग्रीहरू यता राखिएको छ।
साथसाथै यता देख्न सक्नुहुन्छ दर्शकबिन, हिजो यो जुन यो जस्ता उठाउने काम सुरु भएको थियो यो चाहिँ हाम्रो इस्ट जोन प्यारापिटको छेउबाट सुरु भएको थियो भने यताबाट सुरु हुँदै गएको यो जस्ता हटाउने काम यो एरियामा पुरै कम्प्लिट भएर 60,000 स्क्वायर फिटको लगभग अब ब्लक एसम्ममा पुगाइसकेको देख्न सकिन्छ भने आज यो सम्पूर्ण काम कम्प्लिट हुने देखिन्छ जस्ता उठाउने। र जुन अहिले यो क्यानले गरिरहेको यो काम छ यो क्यानको अन्तर्गत हो, क्यानको क्षेत्राधिकारभित्र हो भने यो जस्ता उठाउने साथसाथै जुन बाहिरको यो ब्यारिकेड गरेको छ यो निर्माण कम्पनीले जस्ता लगाएको छ त्यसमा पनि फेरि जस्ता उठाएर अझै त्यसको हाइट माथि पुगाउनेछ भने बाहिरबाट एउटा मान्छेमाथि अर्को चढेर पनि हेर्न नमिल्ने खालको हुनेछ घेरबार र त्यो रहनेछ जस्ताको अहिलेको लागि। र सेकेन्ड टेन्डर सम्पूर्ण काम कम्प्लिट भइसकेपछि अनि वालको घेरबारको काम सुरु हुनेछ। र यो हो हाम्रो कुर्सी जडान सम्पन्न प्यारापिट ब्लकहरू, यसमा सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। र जुन यहाँ तपाईहरुले यो साइडतिर देख्न सक्नुहुन्छ यो टिनको जस्ताहरू लगाएको छ यो ग्राउन्डको साइडको, यो चाहिँ हिजोदेखि हटाउने काम सुरु भइसकेको छ र झन्डै आधी हटाइसकेको छ भने आज यो सम्पूर्ण जस्ताहरू पनि उठाइसक्नेछ र अनि त्यसपछि यसमा चाहिँ जाली राख्नेछ।
दर्शकबिन, यो इस्ट जोनतर्फको यो देख्न सक्नुहुन्छ, यो चारवटा प्रवेशद्वार बनाएको छ भने यता यो 3 नम्बर हाइमास्ट पोल पनि यता लागिन्छ र यता सम्पूर्ण यहाँ पनि सामग्रीहरू आइसकेको छ भने अब बाँकी अब यसमा हेड फ्रेम राख्ने काम बाँकी रहेको छ। दर्शकबिन, यो इस्ट जोनदेखि यो देख्न सक्नुहुन्छ बिहानको यो दृश्य, सुन्दर दृश्य। यो दुईवटा हाइमास्ट पोल राखिसकेपछि देखिने यो इस्ट जोनदेखि सुन्दर दृश्य यहाँ देख्न सक्नुहुन्छ।
दर्शकबिन, जुन हाम्रो यो कुर्सी जडान ब्लकहरू छ, अब यो कुर्सी जडान ब्लकको साथसाथै यसको बाहिरतिर को यो रिङ रोड बाटो बनाउने काम पनि सुरु भइसकेको छ भने यसमा ग्राभेल राखेर अब एक हप्ताभित्रमा ह्यान्डओभर गर्ने भनेर हिजो यो प्यारापिट कम्पनी, प्यारापिट बनाउने निर्माण कम्पनीले चाहिँ कुलमान घिसिङलाई भनिसक्नु भएको छ भने साथै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हिजो 5 नम्बरमा जडानसम्म उठाइसकेको यो हाइमास्ट पोल हो भने 6मा पनि उठाइसकेको अवस्था छ र यसको बाहिर चाहिँ बाटो बनाउने काम पनि सुरु पहिले नै भइसकेको र अब यो रोलर लगाएर त्यसपछि माथि चाहिँ ग्राभेल राख्न बाँकी छ। साथै हिजो बेलुकादेखि नै टिम 4 नम्बरमा गइसकेको छ फ्लड लाइट टिम भने अब हाइमास्ट पोल उठाउने काम चाहिँ 1 नम्बरमा रहनेछ। त्यसको लागि यो 5 नम्बरबाट क्रेनहरू पनि ल्याइसकेको अवस्था छ।
दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो बिहानको यो दुईटा पोल लगाइसकेपछि देखिने यो सुन्दर दृश्य हो। देख्न सक्नुहुन्छ यो 6 नम्बर हाइमास्ट पोल हो भनेपछि यो 5 नम्बर हाइमास्ट पोल हुँदै यता 4 नम्बर हाइमास्ट पोल यता आउनु लाग्नेछ भनेपछि यता 4 3 हुँदै 6वटा हाइमास्ट पोल उठ्नेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ हिजोदेखि यहाँ लागेको जस्ता यो पेरिमिटरमा लागेको जस्ता पनि यति आदि उदी खोलिसकेको छ भनेपछि यो पनि सम्भवतः आज सम्पूर्ण खोलेर जाली लाउने काम अगाडि बढ्नेछ भने। हस्त दर्शकबिन, आज बिहानको अपडेट यति नै थियो भने फेरि म अर्को अपडेट, दिनभरको अपडेट लिएर हजुरहरूमा आज आउनेछु र भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, शुभ दिन।